बिग्रियो त नि, म त त्यही भएर हिँडेर आएको।
ल के
तिमी पनि स्वाङ गर्छौ हो कसम भनेको।
स्वाङ होइन, स्वाङ स्वाङ होइन कि अस्ति कस्तो गाह्रो भएको, त्यही भएर तपाईँले मलाई झुक्क्याउनु मात्रै भएको हो।
आलु।
कसम आउँदैछु भनेर पुरै भन्यौँ सबैजनालाई, आश गर्दै हुनुहुन्छ खुसीले हो। आज त गाउँ जाने, भोलि त छिटै खाना बनाइ खाने, छिटै सुत्ने, ब्यागमा नि जाउँछु नि सोच्दै, साँच्ची हो त्यसै सोच्दै थिएँ। अब के सब्जी बनाउनु छिटै, आज त भोलि त गाउँ गइँदैछ, मासु ल्याउनु, माछा ल्याएको भए माछा खानुहुन्थ्यो सोच्दै बस्दै थिएँ। लास्टमा ब्यागै बिग्रियो।
हाई एभ्रिवान, सेवा सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु। आज चाहिँ म तपाईँहरूलाई एक्स्ट्रा भ्लग ल्याएर देखाउनेवाला छु। सो त्यो भ्लग चाहिँ तपाईँहरूले सोचेको भन्दा पनि डिफ्रेन्ट हुनेवाला छ।
होइन होला, के हो?
यो भिडियो चाहिँ तपाईँहरूले सोचेको भन्दा पनि डिफ्रेन्ट फरक हुनेवाला छ। सो समय कति बज्यो भन्नुहुन्छ, समय चाहिँ 5:30 भएको छ होइन। समय 5:30 भएको छ र अहिले चाहिँ म टक्क जाँदैछु मेरो पसल होइन, पसल जाँदैछु। अनि म चाहिँ भर्खर भर्खर आएको, फुर्सद भएको, किनभने म दिउँसो श्रम संस्कृतिको बाइक र्याली थियो, हर्क साम्पाङजी आउनुभएको थियो। उहाँको बाइक र्यालीमा चाहिँ म लगभग 4-5 घन्टा समथिङ घुमेँ। अनि फेरि विशेष कामले रुम आएर छुट्टै कामहरू गरेँ। त्यसपछि अहिले चाहिँ म पसल जाँदैछु। पसलमा चाहिँ मेरो बुढी छन् र हाम्रो भोलिको योजना भनेको गाउँ निस्किने हो। पूर्व जाँदैछौँ, पूर्व जाँदा जानुपर्ने हुन्छ। र अहिले समय अलिकति रात परिसकेको छ है, लगभग लगभग बेलुका अब घाम डुबिसकेको छ, 5:30 भयो नि त। अनि अहिले चाहिँ म एक्स्ट्रा भिडियो तपाईँहरूलाई दिनेवाला छु त्यो। सो अब भने म जाँदैछु पसल होइन, पसल गएर चाहिँ म बुढीलाई ढाँट्नेवाला छु, आज एकदम छल्नेवाला छु है त। जिन्दगीमा मैले बुढीलाई त्यस्तो यस्तो छलेको छैन कि, मतलब ढाँटेको छैन, तर आज चाहिँ म खतरा ढाँट्नेवाला छु। कतिको मेरो मलाई फेरि हाँस पनि उठ्न सक्छ कि, अब हाँस उठिहाल्छ होइन, तर लास्ट डेन्जर चाहिँ म प्र्याङ्क गर्नेवाला छु बुढीलाई। कस्तो प्र्याङ्क भन्नुहुन्छ भने बुढीको रियाक्सन कस्तो हुन्छ I don't know, मलाई थाहा छैन, तर झुट चाहिँ यस्तो झुट बोल्नेवाला छु कि तपाईँहरूले हेर्दै गर्नु होला है त। प्र्याङ्क चाहिँ एक्स्ट्रा हुनेवाला छ कि, एक्स्ट्रा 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 हुनेवाला छ प्र्याङ्क। किनभने अब कस्तो हुन्छ होइन, गएर बुढीको रियाक्सन कस्तो हुन्छ हेरौँ न, बुढीकै मुखबाट होइन कस्तो आउँछ बुढीको रियाक्सन होइन, थाहा छैन। प्र्याङ्क चाहिँ बवाल हुनेवाला छ। मैले जिन्दगीमा चाहिँ मैले यत्रो समय भयो भ्लग गरेको, मोटो भ्लग प्रायः जस्तो धेरै जस्तो म मोटो भ्लग गर्ने हो। अनि प्र्याङ्क भनेको मैले जिन्दगीमा कसैसँग गरेको छुइनँ र कसैलाई पनि गरेको छैन क्या। सो आज चाहिँ गर्नेवाला छु, कस्तो हुन्छ त होइन। सो अब चाहिँ म पसल आइपुग्न लागेँ। पसलमा केटाहरू क्यारम बोर्ड खेल्दै रहेछ। पसल आइपुग्न लागेँ, पसलमा केटाहरू क्यारम बोर्ड खेल्दैछ। सो अब भने गएर बुढीलाई म आजको दिनमा यस्तो झुक्क्याउँछु कि सोच्नै नसक्ने खालको झुक्क्याउँछु ल, किनभने योजना नै बद्दर भङ्ग हुने खालको प्र्याङ्क छ के। के छ बुढी? बुढिया त अनि पुरै के छ बुढी? ल फाइनली म होटलमा आइपुगेँ, पसलमा। यो अन गरौँ त, नखाने केही पनि, म केही पनि नखाने होइन।
त्यस्तो के पनि नखानु नि हो।
बुढिया त अनि यस्तो छ। साँच्ची बुढी एउटा कुरा भन्नुपर्ने छ तिमीलाई, भन्नुपर्ने छ हौ।
के चाहिँ भन्नुहोस्,
यहाँबाट बस न, एउटा कुरा भन्नुपर्ने छ क्या।
के कुरा भन्नुहोस्?
अनि भोलि घर जाने भनेको है,
जाने भनेको
अनि बाइक भर्खर अस्तिको दिन बनाएको स्वाटै भयो त नि बाइक त आज त बिग्रियो त नि, म त त्यही भएर हिँडेर आएको।
के भयो? ला के भएर
खोइ अब
साँच्ची बाटोमा बिक्री भने बिजोग हुन्छ त हौ।
बिग्रिसक्यो नि, चल्दै चल्दै छैन, बल्ल बल्ल ल्याइपुऱ्याएको त्यहाँ उसमा
तनाव भयो साँच्ची। कहाँ राख्नुभयो भङ्गा कसको बुद्धेकोमा?
त्यहीँ छोडिराखेको नि रुममै, चल्दै नचल्दै स्टार्ट नभएर।
ल अनि के गर्दै जाने, के गरेर जाने?
खोइ अब बाइक त अनि बनाउनु त
ए तपाईँले जिस्काउनु भएको त होइन नि?
लाग्छ होला। ल कस्तो जिस्काएको होइन?
साँच्ची तपाईँले जिस्काउनु भएको के भन्नुहुँदैछ होला भने।
थेट हो क्या?
साँच्ची?
हो, बाइक बिग्रिरहेछ।
ए बिग्रिन्छ, बिग्रियो भने के गाडीमा जाने हो भोलि?
बाइक बिग्रेको छ के त्यो? के को अब गयो हुन्छ क्या अनि? अनि गाडीमा कसरी जानु सक्दिनँ, अस्ति सक्दिनँ भन्छ मलाई।
गाडीमा साँच्ची सक्दिनँ नि, साँच्ची सक्दिनँ गाडीमा।
त्यही त हावा नबोल। जान्छ। ए खोइ पैसा?
बाँकीमा अरे।
कसम दिमाग नहर है, कुरा गरेको सुन्दा नि यार म छक्क परेर छु नि।
जतासुकै होस् खाजा खाने।
म त अहिले खाजा खाएर दाजुकोमा। बाइक बिग्रिरहेको चाहिँ के गर्ने गर्ने यार, अब के गर्ने अनि जानु र? अनि विशेष मेन अब भोट हाल्नु जाउँ भनेर सल्लाह गरेर अनि भिडियो युट्युबभरि फेसबुकभरि चर्चा गरिहालेँ, बुढीसँग जाँदैछु भनेर। फेरि अहिले त्यस्तो भइदियो, के गर्ने अनि?
त्यही भएर बनाउनु
अनि खर्च धेरै लाग्छ होला नि त नि, छ्याप्पै अनि इन्जिनै गएछ।
अलिकति घटिँदैन।
खै म त छक्क पर्दैछु, के गर्नु होला हौ। नखाने हौ, तनाव छ यार, अब गाउँ जानुपर्ने यहाँ, के गर्नु तनाव भयो यार, सबै कामहरू क्यान्सल भयो त नि। अनि जानु पऱ्यो नि त त्यत्रो टाढा भोट हाल्न, गाडीमा त अनि तिमी सक्दिनँ भन्छौ, अनि के गर्ने त अनि? गाडीमा जानुलाई पनि फेरि नहुने भयो नि त भोलि नै त। अब टिकट त अनि बेलुकाको मात्रै लिनुपर्छ। अस्ति चाहिँ कसरी आयो त गाडीमा सक्दिनँ भन्छ हौ, गाडीमा सक्छ होला। बाइकमा धेरै खर्च लाग्छ कि, 12-13 हजार खर्च लाग्छ कि इन्जिन बनाउनु। के गर्ने गर्ने यार। माटोलाई भोट हाल्ने भनेको सराप नै लाग्यो, पापै लाग्यो होला हौ मान्छेहरूको यार। अँ ल कस्तो नपत्याएको यार, त्यस्तो धेरै बिग्रेको छैन र चल स्टार्टै हुँदैछैन क्या त्यो, घेर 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 हुन्छ क्या त्यो, धुवाँ पनि फ्याँक्दैछ क्या धुवाँ। कसम होइन, अस्ति त्यो मैले बनाएर आएको, अनि त्यहाँ पर गएको बुद्धकोमा हिजो होइन, अस्तिको दिनमा मैले बनाएको होइन बुद्धकोमा गाडी, अनि हाफ इन्जिन बनाउने बेला भएको दाजु भन्दै थियो है मलाई। आज फेरि नन स्टप कुदाइ भयो क्या र्यालीमा, अनि नन स्टप कुदाइ भयो र्यालीमा, आधा बिचमा भुटुट भुटुट हुन्छ यहाँ, तेल सके जस्तो, तेल हजारको अघि हिजो हालेको होइन हामीले तेल हजारको राति, अनि हुटुट गर्छ, धुवाँ फेरि स्वाइँ फ्याँक्छ क्या, कालो न कालो धुवाँ फ्याँक्छ क्या। अब त्यो आधा आधा बाटोमा सुत्नु र बाइक छोड्नु भन्दा त म त गाडी पो बेस्ट लाग्यो त, गाडी पनि बेलुका मात्रै अब। अहिले चाहिँ कहाँबाट टिकट काट्नु फेरि? त्यहाँ हावातालमा भोलि बेलुका पनि टिकट हुन्छ अब।
फेरि हिँड्दा निदाउँछु भनेर सोच्दै थिएँ त।
ए त्यो सोच्दै थियो होइन, हाम्रो योजना त ठिकै हो, तर अब त्यस्तो भइहाल्यो त के गर्ने गर्ने होइन। पैसा पनि पर्याप्त भइदिएन कि, पैसा भएको भए पनि, पैसा भए पनि त इन्जिनै खोल्नु पऱ्यो भने त बन्दैन नि त अहिले त, 2-3 दिन लाग्छ नि त, फेरि लङ टुर जान पाउँदैन नि त, टाढो बाटो थाहा छैन नि।
गाह्रो हुने पऱ्यो, के गर्नु गर्नु।
के गर्ने आइडिया लगाऊ अब।
अब आइडिया के लाउनु मैले?
भोट त हाल्नु पऱ्यो होइन, किन हाल्ने?
हाल्ने। हाल्ने।
यस्तै पाराले त म त हालिन्छ जस्तो लागेन कसम। म हाल्ने हाल्ने भनिन्छ, साधनै छैन। यो बुड्डेले भन्न त अस्तिदेखि भन्दै थियो मलाई,
खोर्सानी पिरो भयो।
अस्तिदेखि भन्दै थियो बुढीले मलाई, भन्नु त बुद्धले भन्न त
गाउँ जाने हाम्रो बाइकै बिग्रियो,
क्यान्सल, बाइक बिग्रेको रहेछ,
अब कहिले बस्नु जानु
बसमा सक्दिनँ भन्छ माइजू त।
बस्नु त सक्दिनँ म त, थकेर बाइक
बुढाबुढी भ्लग बनाउँदै बुढाबुढी भाइरल हुने
हुने पर्यो नि।
तिम्रो नि बुढी ल्याउ न बस नि।
आइफोन 13 प्रो।
के गर्ने अब बुढी, म त तनाव लाग्यो त।
कहिले?
होइन, बाइक र्यालीमा नगए पनि हामीलाई आधा बाटोमा हुन् यस्तै बनाउँथ्यो होला क्या। बाइक र्याली गएको ठिकै पनि भयो होला जस्तो लाग्यो। साखु गए त्यस्तै त्यस्तै।
के ठिक के बेठिक भयो, के ठिक भयो के बेठिक भयो, अब जानु नपाइने पछि।
बेठिक चाहिँ
आउँदैछु भनेर पुरै भन्यो सबैजनालाई आश गर्दै हुनुहुन्छ खुसीले हो। आज त गाउँ जाने, भोलि त छिटै खाना बनाइ खाने, छिटै सुत्ने, बाइकमा नि जाउँछु नि सोच्दै, साँच्ची हो त्यसै सोच्दै थिएँ। अब के सब्जी बनाउनु छिटै, आज त भोलि त गाउँ गइँदैछ, मासु ल्याउनु, माछा ल्याएको भए माछा खानुहुन्थ्यो सोच्दै बस्दै थिएँ। लास्टमा बाइकै बिग्रियो।
होइन, बाइक यस्तो हो कि बाइक बिग्रियो भन्दा पनि बाइक नपुग्ने अवस्थै छ क्या, त्यस्तो धेरै नचल्ने नै चाहिँ होइन। आधा बाटो थन्किनु भने त नथन्किनु।
ए ए ए अँ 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 सुरु हुँदैछ। तपाईँले मलाई झुक्क्याउनु मात्रै भएको हो।
आलु
कसम कसम।
त्यस्तो बिग्रेको छैन कि बाइक चाहिँ, तर बिग्रिएको जस्तो छ क्या, त्यो धुवाँ बढी फ्याँक्छ क्या।
ए त्यो ढुङ्गा त पहिलेदेखि फ्याँकेको हो।
कस्तो
ए भइगयो, अब खाना बनाउँछु साँच्ची। ल
बाइक होइन, जहाँ पुग्दैन कान्छी, पुग्दैन बाइकबाट हो,
पुग्दैन, बनाउँदै जानुपर्छ। 5 बजी नै हिँडौँ न त, के भयो र, म चलाउँछु नि हिँड्ने बाटोमा आधीमा।
पुग्दैन क्या बाइक।
मैले चलाउनु
रेला नगर न यार, रेला नगर न चाहिँ।
होइन हो, रेला नगर्नुहोस् न तपाईँ धेरै, साँच्ची होला, रेला नगर्नु।
ल कस्तो रेला हो ल?
तपाईँ कसम रेला गर्दै हुनुहुन्छ मसँग अघिदेखि, साँच्ची हो, थाहा पाएको।
ए हो हो, बाइक मेरो बाइक बिग्रेन भन्दा बाइक धुवा फ्याँक्दैछ छोडिरहेको मैले पर रुममा। बाइक मेरो बाइक धुवा फ्याँक्दैछ र रुममा छोडेको मैले बिग्रेर बाइक, मेरो बाइक। अरू उसले चाहिँ
तपाईँले त तपाईँको अनुहार हेर्दा नि, यो तपाईँको अनुहार यता हेर्नु त, यो तपाईँको अनुहार हेर्दा रेला गर्नुभएको जस्तो लागेको थियो क्या। हो,
अनि टिकट काट्न जाँदैछु कसम भनेको भन्छ भने हामीलाई।
1500 1000 भए पनि म त बसमा त जानेवाला छुइनँ। हो साँच्ची,
अब तिम्रो बाइक त्यस्तो छ नजाउनु त, म पनि जाँदिनँ नि। भोट बरु यसपालिको भोट पनि हाल्नु पाएन,
म त बसमा त जाँदिनँ। बसमा त पोहोर पनि आउँदाखेरि कस्तो मरेर आएको
भोट पनि हाल्नु पाएन। म त ढुक्कै छु, टेन्सन भएन। बुढी पनि पैसा को छैन यहाँ। भोलि घर जानु भने तनाव भइरहेछ, बाइक बिग्रेर यहाँ बाइक ठसठुस बिग्रेछ हो, ठस्सै बाइक।
भएको बेलामा। तँलाई चाहिँ किन पैसा?
म नि कपाल काट्नु पर्ने, म बाइक बिग्रेर कपाल नकाटेको कसम भनेको, बाइक बिग्रेर कपाल नकाटेको।
यहाँ आउनु।
कपाल अब मन नजाने भने चाहिँ कपाल पनि काट्दिनँ म, कपाल काट्नु पर्ने सोचिरहेको थिएँ।
कपाल कहाँ 100 रुपियाँमा?
म नि कपाल काट्थेँ नि, अनि बाइक बिग्रिरहेको छ होइन, अघि कपाल काट्थेँ साथीमा दिनभरि सुतेको भने
तपाईँको यो फोन राख्नु, तपाईँ धेरै रेला नगर्नु त मसँग, साँच्ची हो, रेला नगर्नु।
रेल आएर। अब साथीहरू बाइक बिग्रेको छ, अब भोलिको हाम्रो यात्रा क्यान्सल नै हुन्छ होला सायद। अब के मैले बिगारेको होइन, बुढी थुस्स पर्दैछ, मैले न बिगारेको, मैले बिगारेको हो र, मैले बिगारेको हो र बाइक त्यो आफै बिग्रेको होइन, अझ पत्याउँदैन।
तपाईँले त बिगार्नु भएको त नि, भर्खर बनाएको
ए मैले बिगारेर त्यतिकै यसरी केटी घुमाएर बिगारेको होला होइन, केटाकेटी घुमाएर
ल घुमाउनु भयो दिनभरि आज
घुमाउनु त घुमाएन नि, र्यालीमा घुमाइहाल्छ नि।
जानुभयो त्यहाँदेखि त घुमाउनु भयो होला, त्यही भएर बिग्रियो।
अनि बाइक बिग्रेको बाइक कसरी लाने, बिजोग हुन्छ क्या कान्छी। बस टिकट काटेर आऊँ कि के भन,
जानु न, म त जाँदिनँ बसमा त, बसमा त साँच्ची जाँदिनँ म।
अनि केमा जाने त?
जानु न तपाईँ बसमा,
ए ए है
साँच्ची हो, म त जाँदिनँ।
कुरा गर्छ,
शिवको स्कुटी बोकेर हिँड्नु,
के कुरा गरेको होला यार। भाइ कहाँ गएको? अहिले आएछ ल फेरि यहाँ, अहिले आएछ ल यहीँ। अब कपाल म पनि काट्नु ठुलो रहर थियो, भएन।
तपाईँको कपाल काट्नु पर्दैन हौ भाइ,
काट्ने बेला भयो अस्ति नै कसम भनेको
काट्दै नै छ हौ,
गाउँ होइन। अघि दिउँसो बाइकले कस्तो धोका दिएर के म एकदम मन मऱ्यो क्या। नजानु नै, क्यान्सल गर्नु।
थाहा छैन मलाई त कान्छ, म त बस्न त सक्दिनँ।
तिमी पनि स्वाङ गर्छौ हो कसम भनेको।
स्वाङ होइन, स्वाङ स्वाङ होइन कि, अस्ति कस्तो गाह्रो भएको, त्यही भएर गाउँ जाँदिनँ भनेको अस्तिदेखि।
कसरी गाह्रो भयो फेरि?
छाड्दा छाड्दा लेटाएको बस्नु साधेको साँच्ची कसम छादेको मैले।
ए हो, अनि माथि यहाँ उग्लो उलुक उलुक भएर आएपछि
ए उलुक उलुक म त भएको नखाएदेखि केही नखाएको।
होला, कुरा नगर।
बदाम साँच्ची कसम बदाम जुस खाएको, नाकदेखि निस्केर मुखदेखि निस्केर। हो साँच्ची।
नजाने नि होला, नजाने होला, नजाने होला नि अब।
हाम्रो बाइकै बिग्रियो, भोलि जाने भनेको त
बाइक बिग्रिरहेछ त्यही भएर त रिसाइरहेको छ, फुलिरहेको छ।
के गर्नु भयो?
गाडीमा त जाउँ भनेको त मान्दै छैन।
गाडीमा त म त जाँदिनँ, गाडीमा मरेर आएको छादिएर छादिएर चित्तै छ।
होइन,
त्यो विजय आएर बसिरहेको रहेछ।
अब तिमी नजाने भए होइन, जानुपर्छ, बाइक बसैबाट पनि जानुपर्छ बुढी, हो क्या। अनि मैले के अरे फेसबुक, टिकटक, इन्स्टा, युट्युबमा मैले कति चर्चा गरेको छु भने हामी बुढाबुढी जाँदैछौँ भनेर भिडियोभरि।
म त बाइकमा त बसमा त जाँदिनँ, बाइकमा मात्रै जाने हो।
कस्तो जिद्दी गरेको
कसम अब त भोलि त आज त छिटै खाना बनाइ खाने जाने, छिटै सुत्ने, भोलि बाइकमा निदाउँछु होला भनेर खाना बनाउने सुरसारमा थियो हौ।
होइन, भ्लग गर्दै आएको रुमबाट, त्यही भएर यति भ्लग गर्दैछु। यस्तो भयो कि आज र्याली गएको नन स्टप कुद्यो के, घुरे रिङ रोड सबै घुमेको नि त र्यालीमा, अनि इन्जिन गयो जस्तो लाग्यो क्या मलाई। बनाएको छैन
मेरो किन बनाउने?
यहाँ, बुढी छुस्स परेछ, के गर्छ यो, जाँदिनँ भन्छ यार झन्।
तपाईँले अनि बाइकको इन्जिन बनाएपछि 2-3 दिन टाढो बाटोमा कुदाउनु हुँदैन भन्नु होइन?
दिँदैन, दिँदै छैन, तर पनि ल्याङल्याङ गरेको नि।
जाने त बनाएर ल्याउनु।
अनि फेरि वारेन्टी त स्वाठे हो, दिँदैन फेरि कान्छी, वारेन्टी त दिँदै दिँदैन।
नदियोस् नदियोस्,
अनि बाह्र
नकुदाएको भन्नु। अनि
कति सजिलो बोलेको यार,
हजुर
कस्तो। भोलि भोट दिनु जाने भनेको बा होइन, माटो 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 चिन्ह भोट दिनु जाउँ भनेर सल्लाह गरेको।
हाम्रो गाउँ जाने भनेको बाइक बिग्रियो। बाले घन्टी भन्दै हुनुहुन्थ्यो,
बा त के को घन्टी, बा त सूर्य पो होइन।
हामी त बिजोग भयो क्या बा,
अनि बुढी गाडीमा जाँदिनँ भन्छ, के गर्नु गर्नु,
गाडीमा त नजाने।
गाडीमा जाँदिनँ भन्छ, बाइक बिग्रेर त न हेर्दै जान्न बा छ्या।
यसो
यसपालि त माटोले खान्छ, अब हामीले नदिए पनि माटोले खान्छ के।
माटोले
हेर्नु न, पूर्वमा त
पूर्वमा त माटोले जित्छ।
मेरो बुढी र यसपालि हाम्रो ठुलो सोच थियो माटो लगाइदिने, तर भएन।
जाँदा त जानु, बाइक बनाएर आउनु।
अहिले नै बन्दैन कि कान्छी, अब अहिले लाइन्छ होइन, 8 बजी त बन्द हुन्छ बुद्धको पसल है। इन्जिन बनाउनु त इन्जिन नभएको नि 6-7 घन्टा लाग्छ।
नसिकेसम्म त
अब तिमी नगए पनि म चाहिँ बसमा जान्छु त्यसो भए। होइन म जान्छु, होइन हामी दुईजनाकै भोट दिउँ भनेको भए भएन, अब यो जाँदैन भने म आफै जान्छु, तिमी नगए पनि म आफै जान्छु। के गर्छौ त कान्छी?
कसम बाइक बिग्रेको कसम।
बिग्रेको के? कस्तो रेला गरेको यार, भिडियो बनाउँछु कसम खाइरहेको छ यार, के रेला गरेर है, भिडियो गरेर चाहिँ कसम खान्छ यार, के कसम खाइराख्नु बेकारमा।
तपाईँले मलाई झुक्क्याउनु भएको क्या?
जाम कान्छी,
तपाईँ मात्रै जानु, म त बसमा त जाँदिनँ।
कस्तो खालको बोलेको है त्यसरी, छ्या
साँच्ची म त बसमा त जाँदिनँ।
बस्न नजाने अरे यार, कस्तो रेला गरेको यार, पक्का नजाने होइन, टिकट काट्न जाँदैछ मेरो लागि कसम। अनि फेरि भोलि पर्सि लेङलेङ गर्ने होइन नि, भोलि पर्सि लेङलेङ गर्ने होइन नि, फेरि गाउँ पुगेपछि लेङलेङ गर्ने होइन नि, फेरि म गाउँ पुगेपछि 5-6 दिन बसेको हुन्छ मेरो तारै तर्फ।
म त नजाने, बाइकमा त जान्छु नि। 15 दिन बस्नु त।
कसम कसम रेला गरेको होइन नि।
तपाईँले रेला गर्नुभएको पनि ए कि तपाईँले साँच्ची रेलै गर्नुभएको?
ए हो
साँच्ची हो। तपाईँले रेला गर्नुभएको के थाहा पाएको?
होला, हो क्या, के गर्नु, जाँदैन भने म टिकट काट्न जान्छु कि कसम।
जानु जानु बस्नु भयो, साँच्ची जाँदिनँ, कसम जाँदिनँ बस्नु।
भोलि पर्सि फेरि लेङलेङ गर्ने होइन नि, बस गएपछि 7-8 दिन बस्छु म, 7 दिन जति बस्छु।
गर्दिनँ। बस्नु महिना दिन बस्दा पनि फरक पर्दैन क्या।
यहाँ के खाँदै बस्छौ?
के खाने के चिन्ता, सबै चिन्दै खान्छ, बाँकी नै खानुहुन्छ नि। सब्जी बाँकी उठाउँछु, रासिन बाँकी उठाउँछु, खुवाउँदै बस्छु नि।
त्यहाँ बाँकी पो अरे, लाजै मर्छ, बाँकी चाहिँ होइन ल।
साँच्ची त। सरकारको भाडा हाम्रो अमर आउनु भएपछि दिनुहुन्छ है भन्छ घरबेटीहरूलाई बस्छ आनन्दले। के चिन्ता।
परको त झन् पर्खिहाल्नु।
बसमा जाउँ न त, म टिकट काट्न जान्छु कि पठाउमा जान्छु, पठाउ बुक गर्छु।
बसमा त साँच्ची जाँदिनँ म।
प्लेनमा जाउँ न त, जाने प्लेनमा?
प्लेनमा तपाईँको खै प्लेनमा पैसा दिने जान्छु नि प्लेनमा भए।
अनि प्लेनमा जानलाई त फेरि लाग्छ नि त, झन् 50,000 जति दुईजनाको।
धेरै ठट्टा नगर्नुहोस् त।
ए ठट्टा है अब तिमीलाई?
खाना बनाउनु कि नबनाउनुको?
खोइ तिम्रो इच्छा, म त के गर्नु गर्नु, म टिकट काट्न जान्छु, तिमी नगए पनि।
जानु त अघिदेखि जानु भने के पर्खिनु भएको तपाईँले?
रिसाएर हेरेको हेर न, यो रिसाएर हेर। म फिक्स जानु लु यता हेर, कसम कसम जानु, टिकट काट्नु जाउँ यहाँ मजाले भन, कसम टिकट काट्नु जाऊँ, पक्का जानु, जाउँ टिकट काट्नु।
जानु। बाइक हुँदा हुँदा के को टिकट बाबु?
अनि
बाबु, ए बाबु, बाइक हुँदा हुँदा के को टिकट?
बाइक बिग्रेको छ हौ, कस्तो रेला गरेको ए?
आहा।
होइन जाँदैन भने नजाउँ न त।
फेरि पहिले उता इन्डियादेखि आउँदाखेरि त छाती पठाएको याद होला नि, त्यस्तै छाती पठाउँछु साँच्ची, त्यस्तो छाप्छु क्या, झ्यालदेखि दिँदाखेरि पुरा पुराको अनुहारमा आइराखेको अरे, त्यस्तै आउँछ क्या। हो त।
होइन नजाने भने नजानु त, के अरे अब तिम्रो नासोस् भोट, म आफै दिन्छु त।
अह, म नि जाने, बाइकमै जाने क्या, बाइकमै जाने।
बाइक छैन, कस्तो रेला गरेको?
लु कसम खानुहोस्, तपाईँले जब कसम खानुहुन्छ तब पत्याउँछु। लु कसम खानु।
म त कसम खाँदैन।
ए उसो भए जानुहोस्, जानुहोस्, म्याम बनाउँछु म।
यसो के? अहिले साँच्ची भनेर रेला नगर है फेरि।
कसम हेर्नुहोस् न, कसम नै खानु न।
हो क्या, कसम खायो भने बाइक भने अलिअलि चल्दैछ, अलिअलि चल्दैछ क्या।
ए हो, अलिअलि चल्नु त्यतिकै जाने क्या, छोडिदिन्छु म, माम बसाउँछु छिटो, भोलि त छिटै जानुपर्छ।
होइन म गएँ बसमा टिकट काट्नु, बसमा टिकट काट्नु गएँ साँच्ची भनेको।
बाई बाई गाइस, खाना बनाउनु पर्ने।
होइन हो कि साँच्ची रेला नगर न, राम्रो मुखले भन्दैछु।
बुढो ज्यादा रेला भयो क्या, बुढाको ज्यादै रेला भयो क्या गाइस। रेला पनि सानो सानो भएको,
कस्तो नपत्याएको,
रेला पनि सानो भएको पत्याउनु हो।
कस्तो नपत्याएको म त।
हो साँच्ची, तपाईँको अनुहार हेरेर पत्याउँछु क्या, बिग्रेको र नबिग्रेको।
अब हेर्नु न साथीहरू, मैले भनेको नि तपाईँहरूलाई,
तपाईँहरूको अनुहारदेखि नै थाहा पाएको क्या, कतिको के भन्दै हुनुहुन्छ भनेर।
म कहिले अब म कहिले झुट बोल्छु त भन त, कहिले झुट बोल्छु त?
बोल्नु त होइन, तर यति बेला चाहिँ तपाईँले झुटै बोल्नुभयो क्या, झुक्क्याउनु भएको क्या, बोल्नुभएको छैन।
अनि म कहिले झुट बोलेको होइन? अहिलेसम्म झुट बोलेको छु मैले तिमीसँग? त्यसो भए कसरी झुट बोलेको त?
तर अहिले चाहिँ कसम झुक्क्याउनु भएको, म कसमै खाएर भन्छु।
सकिँदैन ल बुढीहरूलाई, सकिँदैन ल झुट बोल्न साथीहरू, मैले सकिनँ ल, यस्तो यस्तो झुट बोल्न पनि सकिनँ कसम भनेको या। हो बाइक बिग्रेको छैन त्यतिकै भनेको। उसको अझ बसमा जाँदिनँ भन्छ यार, पत्याउँदै पत्याउँदैन बुढीले। मैले आज जस्तो भने जस्तो सोचे जस्तो भ्लग भिडियो गर्न सकिनँ यार, सरी गाइज। कसम सिरियसली गरेको तर पनि बुढीले पत्याएन, केही छैन एभ्री वान। अहिले चाहिँ यसो थोरै भए पनि एउटा भिडियो गर्न पाएँ बेलुकातिर होइन। अब इन्जोय गर्नु होला भ्लगलाई हेरेर साथीहरू है। म चाहिँ अहिले फोनबाट भ्लग गर्दैछु, सो हेर्दै गर्नु होला। अहिले चाहिँ हामी छोड्छौँ, अब हामी निस्किनुपर्छ ल। बुढीले पनि पत्याएन, किन कसरी पत्याएन हो? कहिले झुट नबोल्ने मान्छेले किन पत्याएन भन्नु त?
तपाईँले कहिले झुट बोल्नु न थाहा छ कि, तर तपाईँको मुख अनुहार हेरेरै थाहा पाएको क्या, कसम।
कसम।
तपाईँले बोल्दैन हुन्थ्यो बाइक बिग्रियो म टिकट काट्न जाउँ भन्दैन हुन्थ्यो, तपाईँको अनुहारदेखि थाहा पाएको, तपाईँ हाँसिराख्नु भएको थियो क्या।
ल बाई गर्दा, बाई।